अमेरिकाको एक रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? अहिले अमेरिकन डलर र नेपाली रुपियाँ बीच कतिको डिफरेन्स रहेको छ? 1 डलर बराबर कति नेपाली रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? आजको यो भिडियो अन्तर्गत रहेर अमेरिकन डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गर्न सिकाउँछु। यदि तपाईहरुले पनि साथीहरु अमेरिकन डलरलाई नेपाली रुपियाँमा चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब साथीहरु भिडियोलाई सुरु गरौँ। त्यसको लागि तपाईले साथीहरु यहाँनिर गुगल ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले लेख्नुहोला 1 डलर्स इन नेपाली रुपिज। यति लेखेर तपाईहरुले साथीहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अहिले अमेरिकाको एक रुपियाँ नेपालमा एक सय सैँतिस रुपियाँ सतहत्तर पैसा हुन्छ। अब यस्तै अमेरिकाको 100 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ त? त्यसको लागि तपाईले साथीहरु यो बक्समा लेख्नुहोला। जस्तै कि यहाँनिर मैले 100 रुपियाँ यहाँनिर लेख्छु। लेखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अमेरिकाको 100 डलर नेपालमा तेह्र हजार सात सय छिहत्तर रुपियाँ सत्तर पैसा हुन्छ। अब त्यस्तै यसमा हजारको निकाल्नको लागि तपाईले यसमा हजार लेख्नुहोला, दस हजार लेख्नुहोला। लेख्नुभयो भने त्यसको तलपट्टि कन्भर्ट भएर आउँछ। यो तरिकाले तपाईहरुले थाहा पाउनुहोला अहिले डलर र नेपाली रुपियाँ बीच कतिको डिफरेन्स रहेको छ र 1 डलर बराबर कति नेपाली रुपियाँ हुन्छ।